नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ?
आरामै छु।
के छ माहौल? चुनाव आयो त अब?
चुनाव आइसक्यो। हामी हर्क साम्पाङको मान्छे हो।
हर्क साम्पाङको मान्छे नै?
मान्छे नै भयो हामी।
होइन, किन हर्क साम्पाङलाई त्यति साह्रो माया तपाईँहरूले गर्दै हुनुहुन्छ? के काम गर्नुभयो
कामले गर्दाखेरि, उसको कामले गर्दाखेरि, उसको कामले, ध्यानले, ऊ ढुङ्गा।
पानी खान झरेको गाई, जनताहरूलाई बचाउनु हर्के दाइ खोली रञ्जना। भोट लाउन ए दाजु 5 दिन रहेछ आउँछ तिम्रै सम्झना।
होइन? मतदाता शिक्षामा पाँचवटा टोली। ल, एकजना आउनु त।
एकजना।
को आउनुहुन्छ? ल, ल, हो तपाईँ, होइन? अनि को को छ?
सुदर्शन सर हुनुहुन्छ नि? सुदर्शन सर एकदम। ए, सर, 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 यता, यता। दाजुले एकदम
तिनजना मान्छे चाहिँ मसँग हिँड्छ। एकजना यो मान्छे हिँड्छ, एकजना यो मान्छे हिँड्छ, यो मान्छे हिँड्छ, एकजना यो मान्छे हिँड्छ। ल। है, तिनजना मसँग फेरि धेरै कुद्नुपर्छ मसँग चाहिँ। म चाहिँ एकदम फेरि फर्स्ट आउँछु कि। कुद्नुमा जो फर्स्ट आउँछ उसलाई भए पनि हुन्थ्यो। हाँसो रहेछ। रेस राखिदिने 100 मिटरको फर्स्ट आइहाल्ने हो। अब एकछिन है, एकछिन है, मतदाता शिक्षामा, होइन, मैले के अरे नमस्ते गरेर निस्किसकेपछि तुरुन्त आइहाल्छ।
सुन्ने है।
है, तुरुन्त आइहाल्छ। यसो हेरेर बस्दैन। मतदाता शिक्षा र यहाँ मसँग हिँड्ने मान्छे कुदै कुदै गर्छ। मतदाता शिक्षा पाँचजनाले दिन्छ। म यहाँ जान्छु, यहाँ ट्याक्क एकजना आइहाल्छ। म त्यहाँ जान्छु, फेरि अर्को आइहाल्छ। अनि यो मान्छेले फेरि पर भेट्छ। यसरी यसरी रोल हुँदै हुँदै जान्छौँ हामी। ल, ल, धन्यवाद छ। ल, मतदाता शिक्षामा अलिकति के अरे साफ टाइपको मान्छेहरू। उहाँलाई मतदाता शिक्षा है, तपाईँहरूले यसरी तलबाट देखाउनु होला है। यो यसमा चाहिँ होइन, तल त्यो मोबाइल देखाउनु यो सुरुमा, त्यहाँदेखि माथि चार स्टेप माथि छ है हाम्रो भनेर ठ्याक्कै यो देखाउनु। र यसमा तपाईँको चाहिँ नि यो सिरिन्जदेखि माथितिर, माथितिर नहेर्नु, त्यो लोदरे चिन्हहरू भनेर भन्नु मिल्दैन र मात्रै, भन्नु मिल्दैन र मात्रै नभनेको है, तलबाट।
अरू?
त्यस्तो हो। ल, को को हो? खोइ मतदाता शिक्षामा कतिजना?
खगेन सर, उहाँ सुदर्शन, हाम्रो सुदर्शन।
तिन, सुदर्शन कहाँ छ? ल, चार। अनि यो एउटा दिनुपर्छ अर्को पनि।
को हुनुहुन्छ अर्को?
यही उहाँहरूलाई दिनु न। को छ? दुईटा बाकसमा।
त्यो छिटो पठाउनु, अलिक पठाउनु छिटो। यहाँ पठाइदिनु।
दुईटा बाकसमा फरक फरक।
यति पठाउनु, यति छिटो।
सबैजना नबोल्नु। स्टिकर टाल्नेहरू पनि हुनुपर्छ। पर्चा बाँड्ने पनि स्टिकर मात्रै बाँड्नु होला, पर्चा नबाँड्नु होला मान्छेलाई चाहिँ। ए, के अरे, अब पर्चा मात्रै बाँड्नु, स्टिकर चाहिँ म दिन्छु हातमा, ल। र टाल्ने टोली सधैँभरि सधैँ जस्तो, ल। धन्यवाद। अगाडि अगाडि माइकिङ गर्नुपर्छ। हुन्छ।
पाँचजना हुनुहुन्छ। सरहरूले कोर्डिनेट गर्ने। तपाईँ यता लाग्नुभयो भने
ल। यसो हेर्दा चाहिँ।
कम्पिटिटर भन्नाले त अब यो हाम्रो चाहिँ स्वच्छ प्रतिस्पर्धा हो, होइन?
हजुर, हजुर। त्यस्तो भयो भने को चाहिँ आउला जस्तो छ?
हाम्रो निर्वाचन क्षेत्र, सुनसरी निर्वाचन क्षेत्रमा एकमा चाहिँ माटोको अरू विकल्प
तपाईँको नाम भन्नुहोस्।
ल, दर्शक महानुभावहरू, सुरु भइसकेको छ। केन्द्रीय अध्यक्षले चाहिँ यहाँनिर घर दैलो कार्यक्रम सुरु गरिसक्नु भएको छ।
होइन, उ त्यो एउटा के पेपर बोक्नु होइन?
चुनाव चिन्ह माटो भन्दै आएको छु म। मलाई काम गर्ने मौका दिनु पर्यो है। मलाई चिन्नुहुन्छ नि? टिका लाउनु, टिका लाउनु तपाईँ? लाउनुहुन्न? ओके, ओके, ल, हस्, धन्यवाद।
गुरुजी कता हुनुहुन्छ? गुरुजी, गाडीको गुरुजी हाम्रो।
त्यो माइकिङ अलि अगाडि गरेर गर्नुहोस्, हल्ला धेरै भयो होला जस्तो लाग्यो।
माटोमा, हामीलाई त्यही हो, हामी माटोमै हो यसपालि चाहिँ। पहिले एमालेमा थियौँ, हामी एमालेमा।
अब चाहिँ?
अब त
माटोमा हो? किन एमाले छोडेर माटोमा आउनु भयो?
अब यस्तै स्थिति, अब हेरौँ, यसमा पनि एकखेप जिती हेरौँ कस्तो हुँदो रहेछ।
माटोलाई एकचोटि हेर्नुपर्ने भयो।
अब यो हाम्रो पनि बाटोहरू रद्दी छ होइन, यसो बनाइदिनुहुन्छ कि भनेर आश छ नि त हामीलाई पनि।
यो बाटो?
यता उता हाम्रो यो तेर्सो उता नरा जाने बाटो।
हजुर हजुर।
अरू पनि उहाँको काम हेर्नु भएको छ नि त हजुरहरूले?
हजुर, हेरेको छु र त यही माथि हामी पनि लागेको छौँ होइन। पहिले त एमालेमा हामी कुदेको हो, अरूमा केही पनि होइन, हामी एमाले हो, तर यसपालि चाहिँ माटोमै हो हामी। म पनि माटोमै हो, अरू अब अरू आफ्नो इच्छा नि होइन, ठेकेमा दियो तर म त माटोमा। हाम्रो राई हो, राईको त के भन्नु, राई जात भनेर अरू अब यो घन्टीमा दिनु भने म दिन्न, घन्टीमा म माटोमै दिन्छु भनेको छु।
धन्यवाद।
म त यही हो।
हुनुहुन्छ?
पानी खानु पायो भने खुसी भएको छ, सानसे एउटा भोट त त्यहाँ नबिर्सी है, नबिर्सी है भन्ने। म माथि नै बस्छु नि त।
ए, तपाईँ पनि धरानतिर बस्नुहुन्छ कहिले काहीँ, कहिले यहाँनिर होइन?
यहाँ छोरी छ, छोरा छ, माथि दिदी छ।
हजुर। हर्क साम्पाङ कस्तो लाग्छ नि?
राम्रो लाग्छ।
राम्रो है, राम्रो काम गर्नुभएछ नि।
काम पनि राम्रो राम्रो लाग्छ।
ए भनेपछि छोराछोरीहरू पनि हर्क साम्पाङलाई राम्रै मान्नुहुन्छ?
राम्रो हामी एउटा राम्रै मान्छ, दिदीहरू सबै राम्रै मान्छ।
मेरो पनि छोरीहरू हर्काले नै दिनु है, हर्काले नै दिनु भन्दैछ।
काम गर
म त हर्काले नै दिन्छु।
ए, छोरीहरूले पनि त्यसो भन्दै हुनुहुन्छ?
म त छोरा छैन, छोरी छोरी छ, आफ्नो आफ्नो घरमा भए पनि हर्काले दिनु भनिरहेछ। म त्यही यसपालि त दिन्छु।
ए, त्यसो भन्दै हुनुहुन्छ है।
सबैतिर आरती गर्नु।
चुनाव चिन्ह है, हामी दुईवटा एक मत छ। अब यो समानुपातिको मोबाइलदेखि 1 2 3 4 यता नहेरिकन सिधा तल जाने, मोबाइल माटो मात्रै छ। यो चाहिँ प्रत्यक्षको चाहिँ मोबाइल माटो।
यो यो माटो हो, यो यसमा दिनु, यसमा दिनु।
हजुर, तल माथि दायाँ बायाँ नछोइकन ट्याक्कै स्वस्तिक छाप्ने।
यो हामी पहिले यहाँ हामी दिन्थ्यौँ, अब चाहिँ यहाँ हो।
अब चाहिँ यहाँ है हजुर, धन्यवाद।
ल, यसरी चाहिँ अहिले भरोलमा चाहिँ अध्यक्ष हर्क साम्पाङ घर दैलो कार्यक्रम गर्दै गर्दै आउनुभएको छ।
अब जसले अब राम्रो गर्छ त्यही त हो नि हामी पनि। अब हामी हेर न, धुलो मुलोमा बस्नु परेको छ हामी गरिब दुखीलाई होइन, यस्तो धुलो मुलोमा बसेको छौँ। अब हामी यस्तोमा दिएपछि गरेछ भने झन् हामी खुसी हुन्छौँ नि हौ। अनि सधैँभरि यसलाई नै दिन्छौँ भन्ने हुन्छ। उहाँ उसको गाउँमा त गर्नु भएको छ नि, हामी हेरिराखेको छौँ युट्युबमा पनि, टिकटकमा पनि। यस्तै हाम्रो पनि बनाइदिए त बनायो भने त राम्रै हुन्छ भन्छौँ नि हामी पनि।
आन्दोलन हुँदा म काठमाडौँ थिएँ नि त।
काठमाडौँ? ए अँ, तपाईँ काठमाडौँ हुनुहुन्थ्यो त्यो बेला?
काठमाडौँ तिन भाइ छोराहरू पनि छ नि त।
ए, हर्क साम्पाङ पनि आउनुभयो नि उता काठमाडौँ?
हाम्रो एउटा कोटेश्वरको म्यानेजर छ कान्छा छोरा, घरको काती लगाइदिएले आगो।
ए ए
अहिले त बनिसक्यो, अब लाउँछ अरे।
ए
कान्छा छोरा त्यहाँ।
ए, तपाईँको कान्छा छोरा काठमाडौँ हुनुहुन्छ?
काठमाडौँ जेठाको दुई तिनवटा घर छ।
ए ए, माथि काठमाडौँतिरै?
जेठाको। काठमाडौँ पहिल्यैदेखि काठमाडौँ।
ए, कहिले काहीँ आमा जानुहुन्छ तपाईँ?
म त जाँदै आउँदै।
ए, छोराहरूले चाहिँ के भन्नुहुन्छ यसपालि चुनाव केमा लाउने भन्ने कुरा चाहिँ भन्नुहुन्छ, राम्रै भन्नुहुन्छ होइन?
अब नगर्नु उसैले भनेको छ, दिदीहरू छ मेरो माथि सबै। युकेबाट छोरी आउँदैछ दिदीको।
ए, उहाँहरूले पनि हर्क साम्पाङ त राम्रै भन्नुहुन्छ होला होइन?
यहाँ हामी पानी खानु नपारेको ट्याक्क भएको छ, अहिले यहाँ सबै यहाँ सबै बस्नु नबेच्नु है, त्यहाँ दिनु भन्दैछ दिदी।
ए अँ।
यहाँभन्दा उहाँ धेर बस्छु।
ए हजुर, ल हस्, धन्यवाद है आमालाई। ल।
दुईटा पत्रमा दुईटा है, एउटा एउटा लाउने ल। हाम्रो आजुलीमा भरेको माटो हो यो प्रत्यक्ष समानुपातिक।
ल, हस्, धन्यवाद। खुसी लाग्यो, खुसी लाग्यो भाइ। यसपालि यहाँ है मलाई ल।
कहीँ जाने?
क्षमा आएछ क्या हो? ल, भेट भयो नि त हाम्रो।
म तपाईँलाई
खुसी लाग्यो मलाई पनि। म पछि पनि आइरहेको छु ल भाइ।
यहाँ बाला
ए
भेट्छु भनेर
पछि जितेर ल, यस्तो छ बाबु।
म अहिले लुटेर खाने केही भने अहिलेको कम्युनिस्ट, म पहिलाको कम्युनिस्ट हो। म कम्युनिस्ट हो। तर उहाँहरू माओवादी माओवादी हिँडेको तर केही छैन। उनीहरू भने खाने। तर हर्क साम्पाङज्यू भनेको आफैले श्रम गर्ने, हामी सबै मिलेर गाउँ बस्ती बनाउने उहाँको सोच एकदम राम्रो मनपर्छ। त्यही भएर
तपाईँले एउटा भन्नुभयो छुन सक्ने,
छुनु सक्ने सरकार उहाँ हुनुहुन्छ। हो, उहाँ प्रधानमन्त्री भने हामी गएर हलाउन सक्ने।
कसरी भन्नुहोस् त?
कसरी भने उहाँले भन्नुभएको छ नि त, हामी छुनु सक्ने सरकार हामी बनाउँछ भने उहाँलाई छुनु सक्नु पऱ्यो नि त। उहाँको भक्कै त राम्रोसँगले उहाँले भन्नुभएको छ, छुनु सक्ने सरकार हामीले बनाउँछौँ भन्नुभएको छ। त्यही भएर हामीले चाहिँ, मैले चाहिँ एकदम सपोर्ट गर्छु। मेरो लगभग 5-6वटा भोट छ, उहाँलाई दिने हो। अब दाजु पनि भयो होइन, दाजुसँग हाम्रो लगभग 10वटा भोट हुन्छ। त्यस्तो छ कि। त्यही भएर उहाँहरूसँग चाहिँ एकदम म उहाँको चाहिँ सपोर्ट।
जस्तै उहाँले मेयर भएर धरानमा गरिरहेको काम हेरिरहनु भएको थियो?
हजुर, मैले एकदम निहालेको छु उहाँको।
ल है।
यसरी, यसरी हेर्नु, यसरी हेर्नु। यो चार घेरा छुनु हुँदैन, तर आफूले छुँदा फरक पर्दैन। यो लाइनहरू छुनु भएन।
सन्चै हुनुहुन्छ दिदीहरू? चुनाव चिन्ह माटो भन्दै आएको छ।
लागेको समय 2-4 मिनट केही छैन, होइन?
खराब मान्छेलाई
अध्यक्षज्यू, ल, यसरी अध्यक्षज्यू चाहिँ घर घरमा, जनजनमा गएर चाहिँ
तिनकुनेभन्दा माथितिर छौँ।
हतार हतार फस्याङ र फस्याङ काम गर्ने मौका दिनु है।
तिनकुने आउँदैछौँ।
म धेरै लगाइदिने।
होइन, होइन, तिनकुने आउँदैछौँ।
मेरो यो तल। ल। पछाडि एकजना यहाँ पनि घर।
दुईजना, दुईजना पछाडि।
यो दिएँ मैले। धन्यवाद। चुनाव
ल, यसरी चाहिँ घर दैलो कार्यक्रम भइरहेको छ। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू चाहिँ यसरी घर घरमा गएर चाहिँ जनताहरूसँग चाहिँ भोट मागिरहनु भएको छ। चुनाव चिन्ह स्टिकरहरू बाँडिरहनु भएको छ अध्यक्षज्यूले हो भने शिक्षा टोलीहरू पनि छ। चुनाव चिन्ह चाहिँ देखाइरहनु भएको छ। म तपाईँलाई सम्पूर्ण दृश्यहरू देखाइरहेको छु। आजको कार्यक्रम, घर दैलो कार्यक्रम यसरी भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्।
त्यत्रो देश जलिरहेको बेला देश बचाउन चाहने मान्छे।
ज्वाइँलाई बोला। ज्वाइँ। खै बुहारी, बुहारी, बुहारी।
समस्यादेखि प्रश्नदेखि जनतादेखि।
यहीँ हाल्ने नि, माटोमा हाल्ने, ज्वाइँले पनि।
म म झुट बोल्ने मान्छे होइन।
जहाँ जहाँ माटोको चिन्ह छ, त्यहाँ हाल्नु।
धन्यवाद।
दुईटा हुन्छ त्यो, दुईटामा माटो मात्रै खोज्ने।
पछि तपाईँको गुनासो के छ, मलाई यसरी हकार्नु ल।
मैले त एकचोटि त हकार दिइहालेँ।
त्यसरी हकार्नु पर्यो, त्यतिले हुँदैन। त्यति चाहिँ हुँदैन।
हकार्नु त त्यसरी हकार्नु।
म त कुट्दिनँ, त्यत्रो टाउपीमा ढुङ्गो बोकेर हिँड्नु भएको रहेछ, म त केही भन्दिनँ।
साह्रै रमाइलो। ल, लु, हामी लाग्यौँ अहिले, ल। हुन्छ, चुनाव चिन्ह माटो नबिर्सिनु होला है। ल, हस्, धन्यवाद। हुन्छ, देखाउनु है यो पत्रहरू।
समृद्धिको बाटो।
धन्यवाद।
चुनाव चिन्ह माटो समृद्धिको बाटो।
नमस्कार हजुर। हकार्नु भयो कि हकार्नु भएन? हकार्नु भन्दै हुनुहुन्थ्यो त।
कसैको त बोली ठुलो हुन्छ नि त।
हजुर, सानो हुन्छ।
कसैको सानो हुन्छ।
तपाईँले हकार्नु भयो? हकार्नु पर्यो नि, होइन? अनि अब जिताउने सोचमा हुनुहुन्छ होला, होइन? उहाँको काम कस्तो लाग्छ दिदीलाई?
उहाँको काम
हेर्नु भएको छ नि सामाजिक सञ्जालबाट त, होइन?
राम्रो लाग्छ। अब हाम्रा छोराछोरी विदेश नजाउन्, बाहिर नजाउन्,
रोजगारीको व्यवस्था गरौँ भन्ने खालको, होइन?
होस्, कति आफ्नो खुसीको कोसेली लिएर गएको छन् बाहिरको देश, कति बिग्रेर कस्तो भित्र बाकसभित्र आएका छन्, कोही खुसी बोकेर आएका छन्। हाम्रा छोराछोरी बाहिर नजाउन् भन्ने थिएन, तर भन्ने त थिएन। अब अरू के भन्नु र, जुन जोगी आएको नि कानै चिरेको।
कानै चिरेको। विगत 40-50 वर्षबाट, होइन, तपाईँको विभिन्न यसरी चुनावको अगाडि भोट माग्दै माग्दै
यसरी भोट माग्दै हिँड्यौँ नि।
हजुर।
यति यतिको लुगा लाएर हिँडेको, यहाँदेखि उँधो अँगार हुन्थ्यो, घामले डढेर हामीले केही पायौँ?
हजुर।
हामीले केही पनि पाएनौँ।
केही पनि पाएन। जस्तो अहिलेसम्म औँलामा गन्ने काम खासै भएको छैन नि दिदी।
हामी भित्र र बाहिर पनि निस्किँदैन। खोइ के भएको छ खोइ?
तपाईँको अब जिन्दगी करिब करिब
आफ्ना छोराछोरी अर्काको देश नगई दुःख गरेर खान पाएको छैनन्। हाम्रो नेपालमा के छ र? भरिसक भोटै दिँदैनौँ हामी, भित्र पस्छौँ, भित्रबाट हामी निस्किँदैनौँ त्यस दिन।
रगतै उम्लिन्छ है दिदी।
भने हामी घरभित्र बस्छौँ, भोटै दिँदैनौँ, सिधै कुरा।
रिस उठ्छ है, कति रिस उठ्छ नेताहरूले काम जसरी नै माग्दै, भोट माग्दै, ल हामी यसो गर्छौँ उसो गर्छौँ भन्छ, जितेर गएपछि फर्केर आउँदैन, होइन?
फर्केर आउँदैनन्।
साह्रै दुःख लाग्छ होइन दिदी यस्तो?
अब भोट माग्न आउँदाखेरि चाहिँ ए हात जोडेर खप्नु गर्नुहुन्न, अब भोट
तर यसपालि चाहिँ राम्रो छ है दिदी, मौका।
मौका बोल्न त धेरै थियो कि, तर किन बोलिरहनु, दुःख नि हामीले धेरै पाएका छौँ।
अब यसलाई त
उहाँदेखिको हामी नौडा पुगेका।
परिवर्तन गर्ने थियो क्या।
अहिले मौका आइरहेछ
त्यही खालको त्यस्तै नीति ल्याउनु भएन, माटो चिन्ह लिएर
अब
हर्क साम्पाङलाई है।
के छ तपाईँहरूको समस्या चाहिँ?
अब हामीहरू माटोमा हिँडेको छौँ।
अहिले हाम्रो छोराछोरी नि
के अरे हामी के अरे उयो गरेर हिँड्नुपर्ने त, माटो भनेको माटो हो।
र त
समस्या चाहिँ, खास समस्या चाहिँ यहाँ बाटोकै होला, होइन बहिनी?
कुर्सीको लडाइँ पदको लडाइँ होइन, यो चाहिँ परिवर्तनको लडाइँ हो यो चाहिँ।
बाटोकै छ।
माटो आएन, हामी जनतालाई केही छैन, ढुङ्गो आए पनि केही पनि छैन। हाम्रो 10
पार्टीसँग वाग्दिक सबै मान्छे भएका छन्।
गरेर खाएर हाम्रो जिन्दगी बिताउनु पर्छ, जुनै आए पनि त्यत्तिकै हो।
पार्टीले हामीलाई खेलाउन बनाइसकेको।
त्यत्तिकै कुनै आशा लाग्दा नेताहरू आएन है?
कि पहिलेदेखिको अलिअलि यसो आशा लागेको भएदेखि अँ होला है भन्नु, तर केही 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 छैन।
भोट मात्रै माग्छन्, तर तपाईँको जितेर गइसकेपछि फर्केर आउँदैनन्।
गइसकेपछि लुकेर बस्छन्, जनताले देख्छन् कि भने लुकेर हिँडे, सिलसिल्ल परेको गाडीमा हिँड्छन्, को हिँड्यो हिँड्नु हामीले देख्छौँ त गाडीमा।
40-50 वर्ष भइसक्यो, यसरी ढाँटेको ढाँटेकै गर्छन्, होइन?
गर्छन्।
हर्क साम्पाङले चाहिँ के गर्छ होला अब तपाईँ हेरिरहनु भएको छ उहाँ त?
उहाँले पनि अब केही अब काम त गरेको देखेको छ कि अब केही हामी
अलिअलि झिनो आश त होला नि, विश्वास त होला नि अलिअलि।
झिनो आश त्योभन्दा पहिले केही यसो गरेको देखेको भएदेखि भन्थे, अब म पनि देखेको पनि छुइनँ। अब गरिब दुखी लु जनतालाई यसरी गरे है गरे अरे भनेर हामीलाई नै आएर गर्नुभएको भए त केही सहयोग गर्नुभएको भए हो भन्थ्यौँ। अब त्यो पनि देखेका पनि छैनौँ अब
छैन अब, होइन?
होइन।
भनेपछि अलिअलि विश्वास पनि छैन।
छैन, विश्वास।
छैन है। ल ल, हस्, धन्यवाद, धन्यवाद। तपाईँलाई चाहिँ फेरि विश्वास छ?
हाम्रो सबै यहाँ।
यो तपाईँलाई चाहिँ फेरि विश्वास भयो?
भयो, भयो।
ल ल, हस् हस्, धन्यवाद। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
के छ माहौल? चुनाव आयो त अब?
चुनाव आइसक्यो। हामी हर्क साम्पाङको मान्छे हो।
हर्क साम्पाङको मान्छे नै?
मान्छे नै भयो हामी।
होइन, किन हर्क साम्पाङलाई त्यति साह्रो माया तपाईँहरूले गर्दै हुनुहुन्छ? के काम गर्नुभयो उहाँले?
कामले गर्दाखेरि, उसको कामले गर्दाखेरि, उसको कामले, ध्यानले, ऊ ढुङ्गा बोक्ने, माटो बोक्ने, बाटो खन्ने त्यस्तो मान्छे भएको हुनाले यो शोषकी पार्टीलाई
बाई बाई।
Bye bye.
नयाँ पार्टी हर्क साम्पाङको पार्टीलाई हाई हाई हो।
हाई हाई हो, हाई हाई हो।
ओहो, होइन, हर्क साम्पाङ अब आयो, आयो।
आयो, आयो। आयो, आयो। सिधै आयो।
सिधै आयो है?
सिधै आयो। कसैले जित्न सक्दैन।
कसैले जित्न सक्दैन अब।
अब यो माओवादी त यहाँ आउनै हुँदैन। अग्लो लाएर आगो झोसेर खेदाइदिन्छु, खेदाइदिन्छु।
होइन, किन यति साह्रो वितृष्णा, किन यति साह्रो माओवादीलाई
कारण के छ भने, उसको कारणले 12-13 पार्टीको मिलेर हामी जङ्गल बाटो खोलेन, पिच भइसकेको थियो।
बनेन? होइन, त्यसरी आरोप लाउनु त मिलेन नि त।
आरोप लाउनु किन लाउँदिनँ? आरोप किन लाउँदिनँ?
त्यसरी चाहिँ अनि ट्रकमा पैसा लग्यो यताउति भन्ने त कुनै प्रमाण बिना त बोल्नु मिल्दैन त हामी जनतालाई।
अनि उसले त, हामीले त मोबाइलमा हेरेको, युट्युबमा हेरेको।
मोबाइलमा हेरेको त सबै सत्य हुँदैन नि त फेरि।
सत्य भएन भने किन त्यसो भन्यो त? किन त्यसो भन्यो त?
प्रचण्डको ढुकीमा त एक ट्रक थियो होला पैसा।
प्रचण्डको ढुकीमा छ पैसा।
भनेपछि अब तपाईँहरूलाई आशा लाग्दो नेता भनेको हर्क साम्पाङ मात्रै रह्यो?
अब यो नयाँ पार्टी मात्रै हो।
नयाँ पार्टी मात्रै?
नयाँ पार्टी चाहियो। नयाँ पार्टी चाहियो। यो
त्यो नयाँ पनि फेरि माटो मात्रै होला कि के हो?
माटो। स्वतन्त्र पार्टी होइन कि एक्लो
श्रम संस्कृति पार्टी हो उहाँ।
ए, माटो।
ल, ल, हस्, हस्, धन्यवाद।
त्यसो भने हामी